नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा हामीले लगातार 3 कारोबार दिनको वृद्धि पछाडि आज केही करेक्सन देखेका छौँ। 7 अङ्कले आज बजार घट्न पुगेको छ। 2748.05 को बिन्दुमा मार्केट क्लोज भएको छ। आज दिनभरिमा हामीले बजार बढेर 2774.14 को बिन्दुसम्म पुगेको पनि देख्यौँ, तर इन्ट्राडेमा माथिसम्म पुगे तापनि मार्केट हामीले क्लोज हुने बेलामा चाहिँ घटेर लगभग 2748 तिरको बिन्दुमा आएर मार्केट चाहिँ के भएको छ त क्लोज भएको छ। आज दिनभरिमा मार्केट घटेर 2738 सम्म पनि झरेको थियो, तर क्लोज हुने बेलामा थोरै माथितिर गयो र क्लोज भएको छ। तर मार्केटमा हामीले हिजोको दिनमा चर्चा गरे अनुसार यो रेजिस्टेन्सको एरियालाई चाहिँ आजको दिनमा तोड्न सकेको छैन। आगामी कारोबार दिनमा हाम्रो ट्रेडिङमा के कस्तो स्ट्राटेजीहरू रहनेछन् त्यसको बारेमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै सेयर बजारसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटरहरूमा के कस्तो परिवर्तन देखिएको छ त्यसको बारेमा चर्चा गरौँ। आवरली क्यान्डल पनि हामीले हेरौँ अनि समग्रमा आज साताको अन्तिम कारोबार दिन भइसके पछाडि हामीले विकली क्यान्डललाई पनि हामीले केही निहाल्ने प्रयास चाहिँ गर्नेछौँ र आगामी साता हामीले सन्डेको लागि के कस्तो प्लान गराउने त भन्ने विषयको बारेमा पनि चर्चा गर्नेछौँ है त। अब हामीले सबैभन्दा पहिले इन्ट्राडेको चार्ट हेरौँ है त। इन्ट्राडेको चार्ट हेर्दै गर्दा ल हेर्नुहोस् है त, इन्ट्राडेको चार्टमा हामीले लगभग लगभग सुरुको 1 आवरको क्यान्डल पोजिटिभ देख्यौँ अनि त्यसपछिको क्यान्डल चाहिँ नेगेटिभ भयो र त्यसपछिको क्यान्डल पनि नेगेटिभ भयो भने अर्को क्यान्डलमा चाहिँ केही पोजिटिभ चाहिँ देखिएको छ। अन्तिमको हामीले 2 बजेको क्यान्डल 2 देखि 3 बजेसम्मको क्यान्डल हेर्छौँ भने अब त्यसमा एमएसिडी इन्डिकेटर हामीले लगाएर हेर्छौँ भनेदेखि चाहिँ आवरली चार्टमा एमएसिडीबाट हेर्दै गर्दा एकदमै राम्रो रहेको छ। एमएसिडी लाइन र एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ अहिले जिरो लाइनभन्दा माथि नै गइरहेको अवस्था छ। एमएसिडी लाइन र सिग्नल लाइनले चाहिँ यो रेन्जमा बुलिस क्रसओभर दिएका थिए। त्यसपछि केही मार्केट चाहिँ बढ्यो, सामान्य करेक्सन जुन स्वाभाविक थियो, जस्तो कि यहाँ पनि हामीले चाहिँ लगभग एउटै रेन्जबाट चाहिँ बढेको छ, केही करेक्सन आयो अनि त्यसपछि यहाँबाट चाहिँ एउटा मिठो हुक बनेको छ, पुल ब्याक भएको छ अनि हामीले मार्केटमा अर्को एउटा राम्रो मुभ चाहिँ देखेका थियौँ। सो आगामी कारोबार दिनमा यस्तै किसिमको हुक हामीले यहाँ पनि देख्न पाउँछौँ एमएसिडीमा हैन। बियरिस क्रसओभर चाहिँ नभइकन फेरि यहीँबाट बुलिस क्रसओभर हुन्छ भने त्यो भनेको चाहिँ तपाईँहरूको लागि के हो त, स्ट्रङ बाई सिग्नल चाहिँ हो भनेर बुझ्नु पर्यो है त। अब यस्तो किसिमको सिनारियो बन्छ भने यदि त्यस्तो भएको अवस्थामा चाहिँ तपाईँहरू निर्धक्क भएर सर्ट टर्मको लागि चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। र अब इन्ट्री कस्तो कम्पनीमा गर्ने त्यसको बारेमा पनि हेरौँला। तपाईँहरूले आवरली चार्टमै यस्तै प्रकृतिको स्टकहरू खोजेर पनि गर्न सक्नुहुन्छ हैन। र अब एमएसिडीमा हामीले बुलिस पायौँ, आरएसआईको अवस्था हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा आरएसआई लगभग लगभग 70 पुगेर अहिले 59मा आएको छ। सम्भवतः 50 भन्दा एबोभमा बस्यो भनेदेखि चाहिँ एकदमै राम्रो हो हैन। यहाँबाट फर्केको पनि छ भनिसकेपछि आरएसआईमा पनि त्यस्तो नराम्रो हामीले चाहिँ देखेका छैनौँ, आरएसआईमा पनि पोजिटिभ नै पाएका छौँ। र अर्को इन्डिकेटर चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्दै गर्दा पनि अहिले मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा चाहिँ ट्रेड भएको छ र यो भनेको चाहिँ के हो त, एउटा राम्रो सिग्नल चाहिँ पक्कै पनि हो। आवरलीको चार्टमा, इन्ट्राडेको चार्टमा हामीले आज केही करेक्सन भए तापनि समग्रमा मार्केट चाहिँ पोजिटिभ नै पाएका छौँ। सो आवरलीको चार्टमा चाहिँ त्यस्तो शङ्का मान्नुपर्ने कुनै पनि कारण देखिएको छैन। र हामीले चाहिँ सुपर ट्रेन्डबाट पनि हेरौँ है त। सुपर ट्रेन्डबाट हामीले हेर्छौँ भने सुपर ट्रेन्डमा पनि बुलिस नै देखिएको छ अहिलेसम्म। सुपर ट्रेन्ड चाहिँ लगभग 2712 रहेको छ आवरलीको चार्टमा। यिनै इन्डिकेटरलाई चाहिँ हामीले डेलीमा गएर हेऱ्यौँ भने डेलीमा हामीलाई चाहिँ सुपर ट्रेन्डले केही समय पहिला नै बाई चाहिँ दिएको थियो भनिसकेपछि स्टिल अहिलेसम्म चाहिँ पोजिटिभ नै रहेको छ। अनि बोलिन्जर ब्यान्ड हेर्ने हो भने ब्यान्डहरू चाहिँ त्यस्तो साह्रै फुक्न सकिरहेको अवस्था छैन, तर मार्केट चाहिँ अहिले मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा चाहिँ ट्रेड भइसकेको छ अथवा ट्रेड भएको छ भनिसकेपछि हामीले मिड ब्यान्डसम्म यदि मार्केट घटेर आउँछ भने पनि त्यस्तो अवस्थामा त्यस्तो नराम्रो चाहिँ मान्नुपर्ने देखिँदैन। र अर्को भनेको चाहिँ एमसिडीमा पनि हामीले आज हेर्छौँ भने एमसिडीमा बुलिस क्रसओभर पाएका छौँ। यो भनेको चाहिँ के हो त, एमसिडीमा यसरी जिरो लाइनको नजिकै बुलिस क्रसओभर आउनु भनेको चाहिँ बाई सिग्नल हो। एमसिडी अनुसार चाहिँ मार्केटको मोमेन्टम चाहिँ पोजिटिभ देखिएको छ भन्ने सङ्केत चाहिँ हो हैन। अनि आरएसआई हेर्छौँ भने आरएसआई पनि 57 तिर चाहिँ देखिएको छ। सो समग्रमा इन्डिकेटरहरूले चाहिँ हामीलाई पोजिटिभ नै बताएका छन्। अब एउटा कन्फर्मेसन भनेको चाहिँ के हो भने यही रेन्ज हो कि मैले हिजोको भिडियोमा पनि चर्चा गरेको छु। यदि यो रेन्जलाई राम्रो भोल्युमको साथमा आगामी सातामा चाहिँ मार्केटले ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा सम्भवतः साताभरि नै मार्केट बढिदिन पनि सक्छ कि। हामीले देखेका छौँ नि त क्यान्डलहरू जब एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको एरियालाई हैन, जब महत्त्वपूर्ण रेजिस्टेन्सको एरियालाई चाहिँ यसरी यहाँनिर चाहिँ ब्रेक गर्यो, त्यसपछि रेगुलर मार्केट चाहिँ बढेको छ 3-4वटा क्यान्डल हैन, अनि बिचमा एउटा करेक्सन आयो फेरि मार्केट कुदेको छ। त्यस्तै तरिकाले मार्केट बढिदिन पनि सक्छ कि हैन। तर तत्कालको लागि यदि मार्केट यो रेन्जलाई ब्रेकआउट गरेर माथि गयो भने पनि हामीले यो रेन्जलाई मात्रै टार्गेट बनाउन सक्नेछौँ, जुन 3050 चाहिँ म्याक्सिमम टार्गेट चाहिँ हुनेछ है त। त्यस कारणले गर्दा यो रेन्जलाई चाहिँ हामीले आगामी सातामा चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन मार्केटले भन्ने कुरा हेरेर अझ राम्रोसँग चाहिँ हामीले कन्फर्मेसन पाउन सकिन्छ। ओभरअलमा इन्डिकेटर वाइज चाहिँ मार्केटमा सेन्टिमेन्ट चाहिँ एकदमै राम्रो देखिएको छ, इन्डिकेटरले पोजिटिभ नै बताएका छन्। यो अवस्थामा हामीले चाहिँ त्यति बढी आत्तिनुपर्ने चाहिँ हुने छैन है त। अब लङ टर्मको लागि हो भने लङ टर्मको लागि अझै पनि मौका छ भनेर मैले तपाईहरुलाई भनिरहेकै छु। तर लङ टर्मको लागि मौका चाहिँ कति बेला सकिन्छ भने यो एरियालाई चाहिँ यदि मार्केटले ब्रेकआउट गरेर माथि जान्छ अथवा 3200 भन्दा माथि लाग्छ, त्यसपछि तपाईहरुले लङ टर्म मिड टर्मको लागि भनेर सेयर किन्ने नै होइन हैन। मिड टर्मको लागि हेर्न सक्नुहुन्छ, लङ टर्मको लागि त्यति बेला तपाईहरुले सेयर किन्न नै होइन, किनकि लङ टर्मको लागि पनि सेयर किन्ने एउटा के अरे मौका हुन्छ, एउटा टाइम हुन्छ, अवस्था हुन्छ। स्टकहरू जब 52 विकको हाई प्राइसमा चलिरहेका हुन्छन्, अल टाइम हाईको नजिकै हुन्छन्, त्यस्तो अवस्थामा गएर हामीले लङ टर्मको लागि किन्दै गर्दा हामीलाई चाहिँ फाइदा हुँदैन। जस्तो कि एचडिएलको सिनारियो हेरौँ हैन। यदि एचडिएल तपाईँले लङ टर्मको लागि किन्ने सोच गराउनु भएको छ भने अहिलेको अवस्थामा तपाईँले फन्डामेन्टल तपाईँलाई राम्रो लाग्छ कम्पनीको भने लङ टर्मको लागि जान सक्नुहुने भयो हैन। जस्तो कि अब एचडिएलको केसमा हेर्ने हो भने अब यो रेन्ज नजिकै पुगिसकेपछि हामीले के गर्छौँ भने अब अहिले हामीलाई 1300 तिर लङ टर्मको लागि पनि किन्ने आँट आउँदैन, जोस आउँदैन। अनि जब कम्पनीको प्राइस बढेर माथितिर पुग्छ, 2200 तिर पुग्छ, अनि हामीलाई चाहिँ लङ टर्मको लागि किन्ने आँट आउँछ, ल यो कम्पनी त म त किनेर होल्ड गरेर बस्छु भन्ने हुन्छ। अनि अर्को पटकको बियरमा कम्पनीको मूल्य के हुन्छ त, फेरि घटेर तलै आउँछ। कमसेकम तपाईँले अहिले किन्नुभयो भने कम्पनीले बोनस सेयर देला, क्यास डिभिडेन्ड देला, त्यसबाहेक पनि तपाईँको चाहिँ अहिले तपाईँले 1300 मा किन्नुभयो भने हैन, त्यति बेलासम्म त तपाईँको त 64% हुन्छ नाफा हैन। यो 64% तपाईँले त्यहाँ पुग्दा थोरै लागे पनि यसले समग्रमा ठुलो प्रभाव पार्छ हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँले लङ टर्मको लागि किन्ने भनेको पनि एउटा टाइम हुन्छ हैन, एउटा सही टाइममा चाहिँ हामीले इन्ट्री गर्न सक्नुपर्छ हैन। एनएफएस जस्तो कम्पनीमा गएर अहिले लङ टर्मको लागि किन्ने चाहिँ होइन हैन। हुन त एनएफएस चाहिँ खासै त्यस्तो फन्डामेन्टल्ली राम्रो त थिएन हैन, तैपनि किन्ने भनेको चाहिँ हामीले बियर मार्केटमा नै हो। जब यसरी कम्पनीको मूल्य चाहिँ घट्छ अनि एउटा रेन्जमा चाहिँ साइडवेज बस्न थाल्छ, त्यसपछि बिस्तारै बिस्तारै गरेर चाहिँ एकुमुलेसन गर्दै जाने हो। जबकि यो अल टाइम हाईलाई ब्रेकआउट गरिसकेपछि मैले यहाँ किनेर चाहिँ लङ टर्मको लागि होल्ड गरेर बस्छु भन्ने चाहिँ होइन। त्यस कारणले गर्दा चाहिँ लङ टर्मको लागि अझै पनि तपाईँहरूले किन्ने सोच्नु भएको छ भने अझै पनि केही स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ, केही स्टकहरूमा तपाईँहरूलाई अझै पनि मौका हुनसक्छ। अन्यथा लङ टर्मको लागि चाहिँ हामीले अहिलेको अवस्थामा गएर चाहिँ धेरै कम्पनीको सेयरलाई चाहिँ किन्न सकिने अवस्था छैन। जस्तो कि कर्पोरेट डेभलपमेन्ट ब्याङ्क तपाईँले अहिलेको अवस्थामा गएर लङ टर्मको लागि किन्न सक्नु हुँदैन हैन। लङ टर्मको लागि यदि तपाईँहरूले टार्गेट गर्नुभएको थियो भने यतैतिर छँदै तपाईँहरूले किन्नु पर्थ्यो हैन। जबकि अल टाइम हाईलाई ब्रेकआउट गरिसकेपछि त यो कम्पनीको सेयरलाई त तपाईँले त हेर्ने नै होइन हैन। जबकि अल टाइम हाईमा छ हैन, यो अघिल्लो पटकको बियरको भयो, सरी बुलको भयो, त्यहाँबाट घट्यो हैन। तपाईँले यति बेलै किन्नु भएको थियो भने पनि ठिक छ, तपाईँलाई बुलमा केही पर्सेन्ट प्रफिट भयो, तर घट्दै गर्दा तपाईँले किनेको भन्दा धेरै तल आइसक्यो हैन, अनि यत्रो समय चाहिँ साइडवेज बस्यो हैन। अब यहाँ किन्नु भएको छ 600 भन्दा माथि 700 800 तिर किन्नु भएको छ भने हुनसक्छ अब आगामी दिनहरूमा कम्पनीको प्राइस घटेर फेरि 500-600मा झर्न सक्छ। अनि यसले त तपाईँलाई लङ टर्ममा त प्रफिट दिएन। त्यस कारणले गर्दा कम्पनीको फन्डामेन्टल हेर्ने, लङ टर्मको लागि यदि साँच्चीकै नै जाने हो भने कम्पनीको बुक भ्यालुमा ग्रोथ छ कि छैन भन्ने कुरा पनि हेर्ने। युएनएलको प्राइस 50,000 तपाईँले देख्नुभएको छ, तर युएनएलको चाहिँ प्राइस यत्तिकै 50,000 पुगेको छैन नि त। त्यहाँनिर कम्पनीको तपाईँहरूले बुक भ्यालु हेर्नुभयो भने बुक भ्यालुमा रेगुलर कम्पनीको ग्रोथ चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ हैन। यदि कम्पनीको बुक भ्यालुमा चाहिँ रेगुलर ग्रोथ भइरहेको छ भने त्यो कम्पनीको प्राइस आज नबढ्ला, भोलि नबढ्ला, पर्सि नबढ्ला, तर कुनै न कुनै दिन राम्रो तरिकाले चाहिँ बढिदिन्छ कि। जबकि तपाईँहरूले यो बिचमा युएनएलको खासै प्राइस बढेको देख्न पाउनु भएन, एउटै रेन्जमा साइडवेज बस्यो। यो बिचमा चाहिँ कम्पनीको फन्डामेन्टल एकदमै राम्रो भइसकेको थियो, बुक भ्यालुमा रेगुलर ग्रोथ थियो, अनि त्यसपछि एकैपटक केही समयको अन्तरालमा नै कम्पनीको मूल्य चाहिँ हामीले 200% चढेर 50-55 हजार पुगेको देख्न पायौँ हैन। त्यस कारणले गर्दा बुक भ्यालु चाहिँ लङ टर्मको लागि हेर्नुभएको छ भने बुक भ्यालुको ग्रोथ एकदमै महत्त्वपूर्ण छ। बुक भ्यालु चाहिँ बढ्दै गएको छ, कम्पनीको प्राइस चाहिँ बढ्न सकिरहेको छैन, घटिरहेको छ अथवा साइडवेज बसेको छ भने त्यस्तो कम्पनीहरूमा तपाईँले ढुक्क भएर चाहिँ लगानी गर्न सक्नुहुन्छ। तर कम्पनीको ग्रोथ छैन भने त्यस्तो कम्पनीमा तपाईँले लङ टर्मको लागि हेर्दै गर्दा अहिलेकै प्राइसमा पनि तपाईँहरूलाई रिस्क हुन सक्छ, त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र आगामी हप्ताको ट्रेडको लागि हामीले भनि नै हाल्यौँ, मार्केटले एउटा महत्त्वपूर्ण रेन्जलाई चाहिँ ब्रेकआउट गर्न अझै पनि सकिरहेको छैन। यदि त्यसलाई ब्रेकआउट गरेर माथि जान सकेको अवस्थामा हामीलाई चाहिँ एउटा राम्रो कन्फर्मेसन चाहिँ आउँथ्यो, अन्यथा अहिलेकै अवस्थामा पनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, टेक्निकल्ली राम्रो स्टक चाहिँ खोज्न सक्नु पर्यो हैन। अब अहिलेको अवस्थामा गएर तपाईँले सिआरबिएलमा ट्रेड गर्ने पनि होइन हैन, अत्यन्तै धेरै रिस्क हुन्छ यस्तो खाले स्टकहरूमा। अब यो भन्दै गर्दा तपाईँले नकिन्नुहोस् भन्न खोजेको पनि होइन, भएको सेयर बेच्नुहोस् भन्न खोजेको पनि होइन, तर एउटा शिक्षाको उद्देश्यले हैन यस्तो खाले स्टकमा अलिकति बढी नै रिस्क हुन्छ हामीलाई हैन। अनि अर्को भनेको एसएमएचएल जस्तो कम्पनीमा पनि रिस्क हुन्छ, कम्पनीको प्राइस बढेर माथि जाला हैन। तर तपाईँले चाहिँ भर्खरै मात्रै मुभ सुरु हुन लागेका स्टकहरू चाहिँ खोज्नुभयो भने त्यस्ता कम्पनीमा तपाईँलाई अझै पनि मौका छ ट्रेडको लागि। मार्केट भोलिका दिनहरूमा घटे पनि ती कम्पनीको प्राइस चाहिँ बढ्न सक्छ। सो त्यस्ता खाले स्टक चाहिँ के गर्नु पर्यो त, खोज्नु पर्यो। जस्तो कि एसएमएचएल नै तपाईँले किन्नुहुन्थ्यो भने पनि यहाँबाट एउटा सिम्पल ट्रेन्ड लाइन ड्र गर्नुहोस्, यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले किनिदिनुहोस्, अथवा तपाईँले सानो सानो रेन्ज ब्रेकआउटमै पनि किन्न सक्नुहुन्छ हैन। यस्तो ब्रेकआउटमा किन्न सक्नुहुने भयो, अथवा ठुलो ब्रेकआउटमा पनि यसरी किन्न सक्नुहुने भयो हैन। तर अब चाहिँ तपाईँलाई के हुनसक्छ त, रिस्क हुनसक्छ, किनकि यदि यसमा करेक्सन भयो भने कम्पनीको प्राइस घटेर 750 को नजिकै नआउला भन्न सकिँदैन, किनकि विगतमा हामीले यस्ता उदाहरण धेरै देखिसकेका छौँ। जस्तो कि एसएमजेसीको हेरौँ, मैले धेरै पटक अलर्ट पनि गराएको स्टक हो हैन। ल हेर्नुहोस् त, कम्पनीको प्राइस 765बाट अहिले घटेर 565 हैन, 461सम्म झरेको थियो। यो बिचमा तपाईँले यतातिर फस्नु भएको थियो भने तपाईँको पोर्टफोलियो 30-36% घटेको थियो र त्यसलाई कभर गर्न तपाईँलाई 50-60% कमाउनु पर्ने थियो हैन। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ ख्याल गरेर हामीले चाहिँ सेयर खरिद गर्नुपर्छ। आजको लागि चाहिँ भिडियो यति नै गरौँ है त।